यसपालिको दशैं बबाल होला जस्तो छ। एकातिर अत्याधिक चर्चामा रहेको बलिदान, समीर भट्टको गजबको क्रेज, अर्कोतिर माइती घर, माग्ने बुढादेखि लिएर धीरज मगर र उपासनाको गजबको चर्चा, अनि उता फेरि अब लेजेन्डरी कलाकार हरिवंश आचार्यको हरिबहादुरको जुत्ता। ओहो हो हो, के होला कसो होला भन्दा भन्दै त्यो सोच्दा सोच्दै दिनहरू बित्दैछ। यति बेला धेरैजना सिनेकर्मी र दर्शकको पनि अब अझ प्री बुकिङ पनि खुलिसक्यो। अब प्रतिस्पर्धा यहीँबाट सुरु हुन्छ दर्शकबिन। वर्षकै सबैभन्दा ठुलो भिडन्त, अझ भनौँ यो वर्षको महाभिडन्तको समय सुरु भइसकेको छ। एक हिसाबले भन्ने हो भने यो एउटा युद्धको रणभूमि जस्तो पनि हो, जहाँ कसैले जित्छ कसैले हार्छ। तर अलि सकारात्मक भएर सोच्ने हो भने यो भिडन्तमा सबैले राम्रो गर्न पनि सक्छन्, तर सम्भावना न्यून छ। तीन तीनवटा चोइसेसहरू, अझ त्यसमा कान्तारा 2 लगायतका अन्य विदेशी सिनेमा पनि थपिँदा त्यो चोइसेसहरू अझै बढ्छ। अनि सबै चोइसेसहरू, सबै सिनेमाहरू हेर्नका लागि समय र द्रव्य पनि हुनु पर्यो। ठिक छ, रमाइलो बेला हो, दसैँको बेला हो, तर पनि अब एउटा दुईवटा सिनेमा हेरिला, चार पाँचवटा सिनेमा हेर्नका लागि हलमा गएर हेर्नका लागि अलि त्यो सम्भव नहोला कि, यसो एउटा रफ एस्टिमेसन गर्दा त्यस्तो देखिन्छ होइन र। त्यसमै दसैँको बिग रिलिजका सिनेमाहरू बलिदान, माइती घर र हरिबहादुरको जुत्ताको प्री बुकिङ पनि खोलिएको छ। दसैँ मनाउनका लागि राजधानीबाट मानिसहरू आफ्नो आफ्नो गाउँ फर्कन थाले सँगसँगै एक हप्ता अगाडि नै सिनेमाको पनि अग्रिम बुकिङ खुला गरिएको छ। राजधानी बाहिरका स्टेसनहरू जस्तो भनौँ न बिर्तामोड, दमक, बुटवल, बनेपा, धनगढी लगायतका ठाउँहरूमा हलले अग्रिम बुकिङ खुला गरिसकेका छन् भने आजबाट राजधानीका मल्टिप्लेक्सहरूको पनि प्री बुकिङ खुल्दैछ। यता दर्शक दसैँका सिनेमालाई लिएर एक्साइटेड भइरहेका छन् भने सिनेकर्मीहरू, मेकरहरू पनि आफ्नो सिनेमाको जोडतोडले प्रमोसन गरिरहेका छन्। यति बेला माइती घर टिम हरेक मिडियाहरूमा पुगेर चाहिँ सिनेमाको बारेमा बोल्दै हिँडिरहेका छन् भने हरिबहादुरको जुत्ता टिमले पनि सिनेमाको प्रमोसन आफ्नै ढङ्गले अगाडि बढाइरहेको छ। राजधानीभित्र र राजधानी बाहिरका मुख्य मुख्य पब्लिक प्लेसेसहरूमा ठुला ठुला होर्डिङ बोर्डहरू लगाइएको छ। तर अब यता बलिदान टिमले भने प्रमोसनमा यसपालि त्यति धेरै ध्यान दिएको जस्तो देखिँदैन। सिनेमा रिलिज हुन केही दिन मात्रै बाँकी रहँदा पनि सर्वाधिक खोजीका पात्र समीर भट्ट अहिलेसम्म पनि कुनै मिडियामा आएका छैनन्। बुझिए अनुसार उनी हरेक मिडियामा चाहिँ अन्तर्वार्ता गर्दै हिँड्ने पक्षमा छैनन् रे। सम्भवतः भोलि पर्सिमा एउटा विशेष प्रेस मिट गरेर त्यहीँ समीरले आफ्ना कुराहरू सामूहिक रूपमा नै सबै मिडियाहरूसमूह समक्ष राख्ने भनेर पनि बताइएको छ। एक त अब समीर भट्टको यो आफ्नो स्टाइल पनि हो। पहिला बाह्र गाउँको बेलामा पनि उनी हरेक मिडियामा अन्तर्वार्ता दिँदै हिँडेका थिएनन्, तर सिनेमा रिलिजपछि भने हरेक हलमा पुगेका थिए समीर भट्ट। यसपालि बलिदानमा पनि समीर भट्ट र बलिदान टिमको प्रमोसनल स्ट्राटेजी त्यस्तै नै छ। अब हेरौँ यसपालि बलिदानलाई चाहिँ दर्शकको कस्तो साथ मिल्ला। इनिसियल त अब सिनेमाले हान्छ भने त्यसमा ढुक्क छ, त्यस पछाडि भने सिनेमाले बोल्नुपर्छ। सिनेमा साँच्चै चर्चा गरिए अनुसारको छ भने, सिनेमा राम्रो छ भने सिनेमाले लङ रनमा पनि राम्रै व्यापार गर्ला।
म रगत बगाएर यो मातृभूमिको रक्षा गर्ने कसम खान्छु।
यता माइती घरले पनि दर्शकको ध्यान मजाले नै खिचेको छ। माइती घरको के भन्छ पोस्ट प्रडक्सन र फाइनल चेकमा चाहिँ जतिले सिनेमा हेरेका छन् हाँस्दा हाँस्दै रोएको पत्तै भएन भनेर प्रतिक्रिया दिएका छन्। मतलब सिनेमा यो पनि गजब नै बनेको छ। एउटा पारिवारिक सिनेमा हो यो। दसैँका बेलामा चाहिँ सब परिवार बसेर हेर्नका लागि एउटा गजबको चोइस हुनसक्छ माइती घर भने। उता अब हरिबहादुरको जुत्ताको कुराकानी गर्दा कमेडी भरपुर सिनेमा हो, कमेडी मजाको छ यो सिनेमामा। त हरिवंश आचार्यको बहुचर्चित क्यारेक्टर होइन हरिबहादुर, अनि उनै क्यारेक्टरमाथि बनेको सिनेमा। अझ ट्रेलर आइसके पछाडि त यो सिनेमाको पनि चर्चा निकै नै छ। दसैँका बेलामा हाँस्नका लागि, रमाइलो गर्नका लागि हरिबहादुरको जुत्ता पनि एउटा राम्रो चोइस बन्न सक्छ, एउटा उत्तम चोइस बन्न सक्छ तपाईँका लागि। दर्शकवृन्द, दिपेन्द्र के खनालले निर्देशन गरेको चलचित्र हरिबहादुरको जुत्ता, सन्तोष सेनले निर्देशन गरेको चलचित्र बलिदान अनि मिलन तामाङले निर्देशन गरेको चलचित्र माइतीघर मध्ये तपाईँ चाहिँ कुन चलचित्र हेर्ने मुडमा हुनुहुन्छ? कुन सिनेमाको तपाईँले अग्रिम बुकिङ गर्नुभयो, प्री बुकिङ गर्नुभयो अनि कुन ठाउँमा कुन हलमा यी चलचित्रहरू तपाईँ हेर्ने सोचमा हुनुहुन्छ? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया तपाईँ दिन सक्नुहुन्छ। र गत वर्षको दसैँ तिहारमा मात्रै नेपाली चलचित्रले सबै जोड्दाखेरि 90 करोड आसपासको व्यापार गरेका थिए। अब यसपालि हाम्रा चलचित्रहरूले पनि कस्तो व्यापार गर्ने हुन्, 90 करोड माथि या तल, त्यो भने केही दिनमा थाहा भइ नै हाल्नेछ। र भन्ने हो भने माइतीघर र हरिबहादुरको जुत्ता 3 करोडभन्दा माथिको लगानीमा बनेका चलचित्र हुन् भने बलिदानको कुराकानी गर्दा 5 करोड माथिको लगानी छ यो सिनेमामा। त्यसैले यी फिल्मले लगानी फिर्ता गर्नका लागि पनि 24-25 करोडभन्दा माथि चाहिँ कमाउनु पर्ने देखिन्छ। अब कति कमाउँछ, कुन सिनेमाले कति गुमाउँछ, कसले पानी माग्न पाउँदैन, त्यो भने बिस्तारै तपाईँलाई हामी जानकारी गराउँदै जानेछौँ। तपाईँ पनि मजाको टिभी हेर्दै गर्नुहोला। त्यसो गरे कसो होला?
फेरिए पनि जन्म घर र थर, चेलीलाई प्यारो आफ्नै माइती घर। चलचित्र माइती घर फुलपातीको दिनदेखि देशभर प्रदर्शन हुँदैछ।
मन बिनाको धन, सडकदेखि ठुलो पर्दासम्म अशोक दर्जीको जीवन कथा, जिरोदेखि हिरोसम्मको कथा, फर्स्ट लुक पोस्टरले जित्यो मन।
दर्शकवृन्द, मन बिनाको धन अनि अशोक दर्जी यति भनिसके पछाडि खासै केही भन्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। सामाजिक सञ्जालको पावर अनि एउटा सडकको जिन्दगी कसरी रातारात संसारसम्म पुग्छ, कसरी उसको जिन्दगीमा नसोचिएको परिवर्तन आउँछ अनि कसरी उसले चाहिँ सारा संसारको माया, साथ, सपोर्ट पाउँछ, कसरी प्रतिभाले उचित स्थान पाउँछ, यी सबै चिजहरूको प्रत्यक्ष साक्षी तपाईँ हामी सबैजना हौँ नै। अशोक दर्जी प्रतिभाशाली बाल प्रतिभाको सडकदेखि चम्किलो सिल्भर स्क्रिनसम्मको गजबको कथा हो चलचित्र मन बिनाको धन। सडकमा गीत गाउँदै पैसाका लागि हात फैलाउने बालकदेखि लाखौँको मनमा बस्न सक्ने एउटा लोकप्रिय गायकको यात्रा बीचको आरोह अवरोहको एउटा कथा पनि हो यो चलचित्र मन बिनाको धन। सिनेमाको फर्स्ट लुक पोस्टर आयो र यो पोस्टर रिलिज भए सँगसँगै सिनेमाको निर्माण टिमले चलचित्रको जोडतोडले प्रमोसनमा लागि परेको छ। तपाईँलाई थाहा छँदैछ यो चलचित्र आगामी कार्तिक 21 गतेदेखि सार्वजनिक प्रदर्शनमा आउँदैछ। सिनेमाले हलमा तहल्का मचाउन सक्ने छाटकाट देखिएको छ। अब हेरौँ कि सिनेमाले कस्तो गर्ने हो त। आशा छ हलमा दर्शकको मेला लाग्नेछ। अशोकको रियल स्टोरीले रिलमा पनि धमाका मचाउनेछ। सिनेमालाई लिएर धेरैजना मानिसहरू एक्साइटेड भइरहेको पनि हामीले देखिरहेका छौँ नै। त्यसबिन टङ्क बुढाथोकीको निर्माण तथा निर्देशनमा बनेको चलचित्र मन बिनाको धनको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ, जसमा स्कुले पोसाकमा पुस्तक र कलम हातमा लिएर मुस्कुराइरहेका छन् अशोक दर्जी। पृष्ठभूमिमा चाहिँ अशोकका विभिन्न रूपहरूलाई पनि देखाइएको छ। पोस्टरमा देखिएको उनको तीन फरक अवतार भनौँ न, ती छविहरूले चाहिँ अशोक दर्जीको एक हिसाबले भन्ने हो भने अहिलेसम्मको जीवन यात्रा नै बोलेको छ भन्दा पनि फरक नपर्ला। जस्तो भनौँ न, झापाको दमक सहरमा चाहिँ सडकमा गीत गाएर पैसाका लागि भौतारिरहेको समय, अनि त्यस पछाडि पहिलो हिट गीत मन बिनाको धनले ल्याएको त्यो एउटा सुनौलो मोड र आजको आत्मविश्वासिलो अशोक दर्जी। एक हिसाबले हेर्दाखेरि यो सिनेमाको पोस्टरले नै एउटा सिङ्गो सिनेमाको कथा भन्न खोजेको जस्तो पनि देखिन्छ। पोस्टरमा लेखिएको कथा जिरोदेखि हिरोसम्म भन्ने ट्यागलाइनले पनि यो पोस्टरलाई अझ उजिलो र आकर्षक बनाएको छ नै। र यो सिम्बोलिक पोस्टर पनि हो। पोस्टर डिजाइनरलाई, यो पोस्टरको कन्सेप्ट डिजाइनरलाई पनि धेरै धेरै धन्यवाद अनि बधाई भन्न चाहन्छौँ। दामी छ पोस्टर र आशा छ कि सिनेमा पनि दामी नै बनेको होला। कथा जिरोदेखि हिरोसम्म भन्ने ट्यागलाइन सहितको यो फिल्म केवल एउटा गायकको कथा मात्र होइन, सङ्घर्षलाई अवसरमा बदल्ने साहसको एउटा प्रेरणा पनि हो भनेर पनि बुझ्न सकिन्छ। सङ्गीतकार टङ्क बुढाथोकीले पहिलोपटक निर्देशन गरेको यो सिनेमाको पोस्टर गजबको छ मन बिनाको धन। अब सिनेमा चाहिँ उनले कस्तो बनाएका छन् त्यो भने हेर्न बाँकी नै छ। आगामी कार्तिक 21 गतेदेखि यो सिनेमा हलमा आउँदैछ र सिनेमाको मुख्य भूमिकामा अशोक दर्जी स्वयं छन् भने सँगसँगै सिनेमाका अन्य कलाकारहरूमा भनौँ न सरोज खनालदेखि लिएर सन्तोष पन्त, निता ढुङ्गाना, बुद्धि तामाङ, साम्राज्ञी थापा लगायतका कलाकारले अभिनय गरेका छन् यो चलचित्रमा। र सिनेमामा स्वयं निर्देशक टङ्क बुढाथोकीको सङ्गीत रहेको छ भने सिनेमाको निर्माताको रूपमा विष्णु मैनाली रहेका छन्। कार्यकारी निर्मातामा मिनु शर्मा छन् भने अनि सहनिर्माताहरूमा जीपी सङ्ग्रौला, विवेक नेपाल र विजय पाण्डे रहेका छन्। सिनेमालाई सौरभ लामाले खिचेका हुन् दर्शकवृन्द भने त सम्पादन मित्र डी गुरुङको रहेको छ। याद गर्नुहोला, कार्तिक 21 गते अथवा नोभेम्बर 7 मा गडगडाएर यो सिनेमा आउँदैछ तपाईँको नजिकको हलमा। सँगै उता अब जारी 2 पनि यही डेटमा हलमा लाग्दैछ। अब यसपालि यी दुई चलचित्रको भिडन्त कस्तो होला त्यो भने हेर्न बाँकी नै छ। हाम्रो तर्फबाट पनि मन बिनाको धनसँगै जारी 2लाई पनि मजाको सफलताको शुभकामना।
कहिलेकाहीँ फिल्मको नामले मात्र पनि मन फुरुङ्ग बनाउँछ। नाम सुनेरै मुटु धड्किन्छ भने फिल्म हेरेर काँडा पलाउँछ, आँखा रसाउँछ। माइतीघर यही नाम पर्दामा आउँदैछ दशैंको फुलपातीमा। पुरानो स्मृति, नयाँ जोस अनि भारी अपेक्षाले यतिखेर दर्शकको मन हलचल बनाएको छ। दशैंको फुलपातीमा रिलिज हुने फिल्म माइतीघर किन सुपरहिट हुन्छ? 5 आधारहरू यस्ता छन्। नम्बर 1, फिल्मको नाम ब्रान्डभन्दा माथि। नामले नै काम सजिलो बनाउँछ भने जस्तै माइतीघर भन्ने शब्द सुन्दा हरेक नेपालीको मन मुटु चसक्क हुन्छ। माइतीघर यो नाम आफैमा ब्रान्ड हो अनि अहिले फेरि पर्दामा आएपछि दर्शकको मनभित्र त टिडिरिङ टिडिरिङ अलार्म बजिरहेको छ, यो फिल्म त हेर्नै पर्छ भनेर। फिल्मको नाम नै यस्तो भारी छ, सुपरहिट हुनबाट कसले रोक्न सक्छ र? नम्बर 2, कलाकारको जादु। धीरज मगर युवाहरूको स्टाइल आइकन, उपासना सिंह ठकुरी नायिकाको ग्ल्यामरस क्विन। यी दुई मात्र भए पनि हलको अगाडि हाउसफुलको बोर्ड झुन्डाउन कुनै आइतबार लाग्दैन। तर यहाँ त प्रकाश सपुतको अभिनय, केदार घिमिरे माग्ने बुढाको कमेडी पनि छ। यति भएपछि बिहानै खिर खाएको, अब त झन् चक्कु, पिस्ता अनि बदाम थपियो जस्तै भएन त। मतलब फिल्म बवाल हुनेवाला छ। जब स्टारहरू एक ठाउँमा आउँछन् पर्दा आफै चम्किन्छ। यो पटक फुलपातीमा यही हुनेवाला छ भनेर अनुमान सहजै लगाउन सकिन्छ। नम्बर 3, ट्रेलर, गीत र प्रचारको सुनामी।
सायद माइतीघरको ट्रेलर नदेखेको मान्छे अहिले गाउँ बस्तीमै भेटिन्न होला। सिन्धुपाल्चोककी एक गृहिणीले नि भनेकी छिन्, हाम्रो कथा पर्दामा देखिँदैछ, अब परिवारसहित हेर्ने हो माइतीघर। यता माइतीघरको गीतले दसैँ तिहारको तालमै नचाइरहेको छ। अनि प्रचार कस्तो छ त? रकेटको स्पिडमा। एकजना भाइले मजाक मजाकमै भन्यो, बरु दसैँमा टीका नलगाउने तर माइतीघर हेर्ने हो। नम्बर 4, कथावस्तु समाजको ऐना। फिल्म हिट हुने मुख्य आधार कथा हो। माइतीघरको कथा समाजकै झल्को हो। बहुजाति, बहुभाषी अनि विविधतामा एकताको प्रतिबिम्ब हो माइतीघर। निर्माता रोहित अधिकारीले पैसाको खोलो बगाउनुको कारण पनि कथा नै हो भनेका छन्। फिल्मको कथा नै बलियो छ भने फिल्मलाई रोक्न सक्ने दम कसैमा छैन। चलेपछि चल्यो चल्यो। कथा बोल्छ, दर्शक हाँसिदिन्छन्, रोइदिन्छन्। यही माइतीघरको जादु हो। नम्बर 5, निर्माण कम्पनी रोहित अधिकारी फिल्म्स। यो ब्यानर आफैमा ब्रान्ड हो ब्रान्ड। अहिलेसम्मका सबै फिल्म सुपरहिट छन् अनि दर्शकभित्रको विश्वास अझै बलियो छ। रोहित अधिकारी फिल्म्सबाट निर्माण भएको छ भने हिट हुन्छ भन्ने कन्फिडेन्स अहिले दर्शकमा छ। यसपालि पनि आँखा चिम्लेर लगानी गरिएको छ, त्यसैले सुपर डुपर हिट भन्दा कम हुने चान्स नै छैन। बाँकी असोज 13 गते फुलपातीमा माइतीघर। कहिलेकाहीँ फिल्मको एउटा पोस्टरले पनि हजार शब्द बोल्छ। फिल्म परानको नयाँ पोस्टरले यस्तै बनाइदिएको छ। बजारमा हलचल, दर्शकको मनमा कौतूहलता। यसअघिको पोस्टरमा महेश त्रिपाठी र अञ्जना बराइली थिए, जहाँ खुसी र निराशाका भावले जटिलता देखाउन खोजेको थियो। तर दोस्रो पोस्टर आएपछि भने दर्शकहरू भन्छन्, ए बाबा, यो त सामान्य फिल्म हुँदै होइन, केही न केही धमाका त हुनेवाला छ। निर शाहको शङ्ख ध्वनि पोस्टरमा देखिन्छ। गहिरो मुद्रामा शङ्ख फुक्दै आँखामा बेग्लै चमक, अनुहारमा गम्भीर। के यो शङ्खले शुभ समाचार सुनाइरहेको हो कि अशुभ सङ्केत दिइरहेको हो, त्यो भने फिल्म रिलिज पछि नै थाहा हुनेछ। भनिन्छ नि, पुरानो रुखको छहारी टाढासम्म पुग्छ भने जस्तै निर शाहको यो एकै लुक्सले बजार तताइरहेको छ। पोस्टरमै यस्तो छ भनेपछि ट्रेलरले के गर्ला, झन् फिल्म नै आएपछि के होला, जे जे होला हेर्दै जाउँला। हो दर्शकवृन्द, दीपक प्रसाद आचार्य काकु निर्देशित फिल्म परानको नयाँ पोस्टर सार्वजनिक गरिएको छ। पोस्टरमा वरिष्ठ अभिनेता निर शाहलाई केन्द्रमा राखिएको छ। निर शाह शङ्ख फुक्दै देखिएका छन्। फिल्मलाई गोल्छा समूह र प्रिज्मा समूहको साझेदारीमा बाइस्कोप सिनेमा प्रालीले निर्माण गरेको हो। फिल्मको कथा दीपक आचार्यको हो भने पटकथा तथा संवाद याम थापाले तयार पारेका हुन्। फिल्ममा निर शाहसँगै महेश त्रिपाठी, अञ्जना बराइली, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, बुद्धि तामाङ, यासेले यङहाङ, बबिन राई, पुष्पराज ओझा, सीमा काफ्ले, दमन रूपाखेती, यमन श्रेष्ठ, सुब्रत राज आचार्य, सुरेश थापा, विनोद राई, आर्यदीप आचार्य लगायतका कलाकारको अभिनय छ। फिल्म परान कार्तिक 14 गतेबाट देशभरका सिनेमा हलमा एकसाथ रिलिजमा आउँदैछ। दर्शकबिन, तपाईँलाई चाहिँ परानको यो पोस्टर कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न सक्नुहुनेछ।